गोकुलगंगा गाउँपालिकामा बृहत गन्धर्व सांस्कृतिक अभियान भएको छ। यही माघ 22 गते गाउँपालिका आइपुगेका पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजका प्रतिनिधिहरूले पालिकाका अध्यक्ष काजीबहादुर खड्काको प्रमुख अतिथिमा बृहत सांस्कृतिक कार्यक्रम गरेका थिए। उक्त कार्यक्रममा गाउँपालिकाकै प्रमुख प्रशासकीय अधिकृतको पनि उपस्थित रहेको थियो। उनीहरूले आफ्नो कार्यक्रम देशका 753वटै स्थानीय निकायमा पुगेर गन्धर्वहरूको लोप हुँदै जान लागेको संस्कृतिलाई नेपाल सरकारको ध्यानाकर्षण गराउन लागि परेको बताएका थिए। अन्य सांस्कृतिक प्रस्तुति गरेर पालिकामा कार्यरत कर्मचारी, जनप्रतिनिधिहरू लगायतलाई मनोरञ्जन समेत दिएका थिए।
मिनाजी नाच्नुहोस्। ए आउनु आउनु, एकछिन आउनु आउनु। शेखर दाई, बा ओ प्रदीपजी, बुवालाई भित्र बस्नु उता बाहिर पो गर्नुपर्ने त।
कर्मचारीहरूले स्वदेश गानमा नृत्य गरेका थिए। बीच बीचमा गन्धर्वहरूको उद्देश्य सहित प्रस्तुत कार्यक्रममा जानकारी गराइएको थियो।
हाम्रो यस पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाज पथरिया झापाको संस्थाले आयोजना गरेको यस बृहत गन्धर्व सांस्कृतिक अभियान कार्यक्रम 2080, यो ब्यानरमा चाहिँ 2080 राखिएको छ। यो अहिलेको चालु वर्ष भनेको 2080 भएको हुनाले गर्दा चाहिँ हामीले 2080 राखेको। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। खासमा चाहिँ यो अभियानको सुरुवात चाहिँ हामीले मिति 2079 साल 10 महिना 29 गतेको दिनबाट नेपालकै सबैभन्दा होचो भूभाग जुन चाहिँ समुद्र सतहदेखि 58 मिटरको उचाइमा रहेको झापाको कचनकौल गाउँपालिकाबाट, जहाँ हाम्रो गाउँपालिका जुन यो संस्था रहेको गाउँपालिका छ त्यही गाउँपालिकाबाट हामीले सुरुवात गरेका थियौँ। र हामीले यो कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ धेरैवटा सामाजिक सञ्जालतिर समाचारतिर व्यापक रूपमा समाचारहरू सम्प्रेषण गराइसके पछाडि अब चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको कार्यालयमा गएर विभिन्न कुराहरू राख्दै यो बृहत गन्धर्व सांस्कृतिक अभियान कार्यक्रम मार्फत स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मलाई चाहिँ ध्यान आकर्षण गराउँदै।
अन्तमा पालिकाले बृहत गन्धर्व सांस्कृतिक अभियानलाई लिएर हिँड्ने टोलीलाई व्यक्तिगत र संस्थागत दुवै खालको सहयोग गरेको थियो। कार्यक्रममा पालिकाका अध्यक्षले नेपाली मौलिक संस्कृतिको उत्थान गर्न अभियान नै लिएर हिँडेका तपाईहरूलाई हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भनी उनीहरूलाई उत्साहित बनाएका थिए।
चालक यस बृहत गन्धर्व सांस्कृतिक अभियानका कार्यक्रम सञ्चालकज्यू, संस्थागत अध्यक्षज्यू, संस्थाका अध्यक्ष, त्यसै गरी सबै कलाकार साथीहरू, उपस्थित सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू र यहाँ प्रशासकीय प्रमुख लगायत सम्पूर्ण कार्यालयका कर्मचारी साथीहरूमा सर्वप्रथम म तपाईँहरूलाई चाहिँ गोकुलगंगा गाउँपालिकामा तपाईँहरूको यो आफ्नो गन्धर्व जातको चाहिँ एउटा संस्कृतिलाई चाहिँ एउटा जगेर्ना गर्नुपर्छ भन्ने जुन उद्देश्यले तपाईँहरू विभिन्न गाउँपालिका स्थानीय निकायहरूमा हुँदै यो गोकुलगंगा गाउँपालिका समेत आउनुभएको छ।
संस्थाको अध्यक्ष हो।
तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी तपाईँले धेरै कुराहरू हामीलाई जुन कुराहरू भन्नुभएको छ र गीत माध्यमबाट होस् अथवा चाहिँ एउटा प्रस्तुता कार्यक्रम प्रस्तुताले नै पनि जुन जुन कुरा गर्नुभएको छ त्यो कुरा सबै कुराहरू सत्य नै छन्। त्यसकारण हामी पनि यस्ता कुराहरूको चाहिँ अब संस्कृत सांस्कृतिक पुराना संस्कृत र सांस्कृतिक कुराहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ, ऐतिहासिक कुराहरूको चाहिँ जगेर्ना गर्नुपर्छ, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई पनि त्यही कुराहरू स्थानीय निकायको बढीभन्दा बढी महत्त्वपूर्ण काम पनि त्यही नै कामहरू हुने गर्छन् र गर्नुपर्छ भनेर हामीलाई लाग्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ हामीले आर्थिक सहयोग लगभग के कति उठ्छ सबै म लगायत सबै यहाँ उपस्थित कर्मचारी साथी, उपस्थित महानुभावहरूले तपाईँहरूलाई चाहिँ दैनिक यसो हिँड्न डुल्न लाई सहजीकरण गर्नको लागि चाहिँ हामीले आर्थिक सहयोग पनि गरेका छौँ र संस्थागत सहयोग चाहिँ तपाईँहरूले चाहिँ हामीले पनि यो राज्यकै कोषबाट चाहिँ खर्च गर्नुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूलाई हेर्ने दृष्टिकोण, कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक छ र सबैलाई फेरि हेर्दाखेरि चाहिँ जसले खराब गर्यो त्यही नजरले चाहिँ देशभरिका जनप्रतिनिधिलाई हेर्ने नजर पनि त्यस्तै। तपाईँहरूले अहिले जस्तो आफ्नो पीडाहरू सुनाउनु भयो त्यस्तै हामी यो कुर्सीमा बसिरहँदा हामीलाई पनि कता कता थोरै चाहिँ चित्त दुख्छ हेर्नुहोस्, किनभने सबैलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँ चाहिँ जाने, कमाउनै जाने, भ्रष्टाचारै गर्न जाने, त्यहाँ चाहिँ व्यथित नै भित्र्याउनै जाने भन्ने जुन आम नागरिकको बुझाइ छ। त्यसकारण हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अफिसको सुशासन र पारदर्शितालाई यो कुर्सीमा बसेर हेर्दा पारदर्शितालाई हेर्ने हो। तपाईँहरूको संस्थागत को यो ब्यानरलाई मात्रै नभएर तपाईँहरूको त्यहाँ बनेका संरचनाको फोटो, तपाईँहरूको प्रोफाइल सबै चिजलाई चाहिँ डकुमेन्ट बनाएर तपाईँहरूले हाम्रो मेल गर्नुहोस्। तपाईँहरूको त्यहाँ बनेको संरचनालाई पनि संस्थागत रूपमा तपाईँहरूको संस्थालाई जे जे कामहरू तपाईँहरू गर्दै हुनुहुन्छ त्यो कामहरूको बायोडाटा सबै डकुमेन्ट जुटाएर तपाईँहरूले मेलमा हाल्नुहोस्। त्यसै मेलमा चाहिँ तपाईँहरूको संस्थाको खाता नम्बर चेक पनि, ब्याङ्कको चेक खाता पनि हाल्नुहोस्। हामीले कार्यपालिकाको निर्णय गरेर सबै साथीहरूलाई छलफल गरेर चाहिँ तपाईँहरूको यो हामीले भिडियो पनि खिचेका छौँ, त उहाँहरूलाई पनि देखाएर उहाँदेखि तपाईँहरू आउनुभएको छ र तपाईँहरूको चाहिँ यो गन्धर्व जातिलाई को संरक्षण गर्ने दायित्व जिम्मेवारी चाहिँ हाम्रो पनि हो। त्यसकारण हाम्रो पालिकाभित्र तपाईँहरूको गन्धर्व जाति नभए तापनि तर देशको समस्या पनि हाम्रो पनि साझा समस्या हो। तपाईँहरूको संरक्षण गर्ने, तपाईँहरूका चाहिँ त्यहाँ बनेका संरचनाहरूलाई चाहिँ सम्पन्न गराउने हाम्रो पनि उत्तिकै दायित्व जिम्मेवारी छ। हामीले पनि काहीँ गर, अन्य ठाउँमा पनि गर, काहीँ कुरा गर्नुपर्छ भने पनि हामी पनि तपाईँहरूलाई सहजीकरण गर्नेछौँ र हाम्रो संस्थागत यो गाउँपालिकाको तर्फबाट पनि गर्ने सहयोग पनि तपाईँहरूको चाहिँ संस्थाकै नाममा पछि खातामा आउने गरेर हामी केही सहयोग कार्यपालिकाको छलफल गरेर तपाईँहरूलाई चाहिँ हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दै।